व्यवस्थापनका कुराहरूमा चाहिँ किन सरकार चुकिरहेको छ अथवा स्थानीय सरकार किन मौन छ?
कुनै पनि वार्डमा विवाद छैन। मोरङभरिमा सबभन्दा ठुलो हटिया आज लाग्दैछ त्यहाँ। एउटा कुरा तपाईँलाई म जानकारी गरौँ के, तपाईँ हामी चाहिँ के सोच होइन, म त एउटा कुरा तपाईँ त एउटा कुरा नि सानोको लागि त हो त्यो।
साना व्यापारीहरूको लागि पनि त स्थानीय सरकारले सानो व्यापारीको लागि पनि त सोच्नु पर्यो, खालि ठुला व्यापारीको लागि मात्र सोचेर त भएन नि त।
तपाईँ सानो व्यापारी र ठुलो व्यापारी कुरा हेर्दाखेरि कति खुसी छ व्यापारी। म देवराज चौधरी कटहरी गाउँपालिकामा एकजना मात्रै गाउँपालिका अध्यक्ष जितेको छु र त्यो जुन दिन मैले त्यहाँबाट हटिया उठाएँ त्यो हटिया त्यही दिन कहाँ आयो? कृषि बजारमा आइसक्यो। अहिले तपाईँ रोडमा लागिरहेको हटियामा तपाईँले सुन्तला खानलाई घिन लाग्छ। आधुनिक प्रविधिहरू चाहिँ छ भन्ने कुरा गर्ने, अनि हाम्रो ठाउँमा पुरानै ढर्राको रोडमा धुलो उडेको त्यो गाडीले किचिने गरी बस्ने गरी अहिले पनि हटिया लगाइराख्ने त्यो चाहिँ राम्रो कुरा हो त। आज शनिबारको दिन पनि कर्मचारीहरू फिल्ड गएको अवस्था छ।
दर्शकवृन्द नमस्कार, म हुसैन शेख। दर्शकवृन्द, विभिन्न विषय र राजनीतिक विषयहरूलाई लिएर हामी हरेक पल भित्रको खबरमा यहाँहरूलाई अवगत गराइ नै रहेका छौँ। दर्शकवृन्द, अहिले यति बेला यस कार्यालयमा कटहरी गाउँपालिकाका अध्यक्ष, कटहरी गाउँपालिकाका गाउँपालिका अध्यक्षज्यूलाई हामीले निम्त्याएका छौँ र कटहरी गाउँपालिकामा भइरहेका समस्याहरू, ती समस्याहरूलाई समाधान कुन रूपमा उहाँले लिइरहनु भएको छ र कसरी समाधान गरिरहनु भएको छ, पछिल्लो समय हटिया व्यवस्थापनका कुराहरू, कृषिका कुराहरू, शिक्षाका कुराहरू र पूर्वाधार विकासका कुराहरूमा उहाँले कस्ता किसिमका कार्यक्रमहरू ल्याउनु भएको छ र कुन हिसाबले चाहिँ उहाँले चाहिँ आफ्ना स्थानीय जनतालाई खुसी पार्नका लागि चाहिँ लागि परिरहनु भएको छ, यी नै विषयहरूमा आज हामी उहाँसँग कुरा गर्नेछौँ। कुरा ढिला नगरिकन कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई। अलिक चिसो चिसो छ
होइन, ठिक छ, चिसै छ अहिले।
यहाँलाई, कस्तो छ अहिले अवस्था? गाह्रो छ कि के छ?
छैन, त्यस्तो केही छैन।
खोकी लागिरहेछ यहाँलाई अहिले? आराम गर्नुहुन्छ। धेरै कुरा हामी नगरौँ। विशेषतः अहिले यहाँको क्षेत्रमा सबैभन्दा ठुलो समस्या हामी हेर्ने हो भने हटिया व्यवस्थापनको कुराहरू छन्। धेरै आवाजहरू उठिरहेका छन्। पछिल्लो समय जुन हटियाका व्यापारीहरू थिए तिनीहरूले आन्दोलन पनि गरे र ती आन्दोलन गरिरहँदा यहाँको कार्यालयमा पनि पुगेर उनीहरूले आन्दोलन गरेका थिए र अहिले त त्यो आन्दोलनको निर्णय पनि केही हदसम्म उनीहरूकै पक्षमा भएको थियो भन्ने पनि जानकारी छ। अहिले त्यो व्यवस्थापन कसरी भयो र त्यो हटियावालाहरू अहिले पनि तपाईँलाई गोपाल फन पार्कको छेउमा केही हटियाका व्यक्तिहरूले त्यहाँ चाहिँ अव्यवस्थित तरिकाले हटिया लगाइरहेका छन्। यी व्यवस्थापनका कुराहरूमा चाहिँ किन सरकार चुकिरहेको छ अथवा स्थानीय सरकार किन मौन छ अथवा के भइरहेछ, किन न्यूनीकरण भइरहेको छैन यो विषयमा?
एउटा कुरा के हो भने नि, हटिया व्यवस्थापन भन्ने कुरा अहिले कटहरी गाउँपालिकामा सातैवटा वार्डमा ठाउँ ठाउँमा हटिया लागिरहेको अवस्था छ। कुनै पनि वार्डमा विवाद छैन। जस्तै कटहरीकै 4 नम्बर वार्डमा नयाँ बजारमा लागिरहेको कुरा हो र नयाँ बजारको जसको पोखरेलको जग्गामा लाग्दै थियो त्यो पोखरेलले हामीलाई निवेदन दियो कि मेरो जग्गाबाट हटिया चाहिँ सारी पाऊँ भनेर उसले निवेदन दियो। उसले ठ्याक्कै हाम्रो परिषद हुने बेलामा निवेदन दिएको कारणले उसले चाहिँ अर्को विकल्प दिएको छ। नयाँ बजारदेखि अब रोड बन्ने भएको कारणले त्यसको पूर्वपट्टि उत्तर साइडमा उसकै जग्गा छ, त्यो जग्गामा लाउनुहोस् भनेर भनेको कारणले हामी सचेत भएको हो। त्यसपछि जस्तै अहिले कटहरीको वडा नम्बर 1 को हाटखोलाको सिंगिया पुलको छेउमा
हनुमान मन्दिर पुलको छेउमा
त्यो रोचक कोइरालाको आमाको नाउँमा त्यो जग्गा रहेछ, उसको जग्गामा त्यो लागिरहेको अवस्था थियो। यो विगत हामीले गाउँ विकास हुँदैखेरिदेखि लिएर त्यतिखेर म पनि पहल गरेको हो। त्यतिखेरको अवस्थामा त्यहाँ हटिया ल्याउनुले, किनभने हाटखोलाबाट हटिया सार्ने भएपछि हामीले त्यहाँ पहल गरेर योभन्दा अगाडिको तत्कालीन अध्यक्ष रामकुमार कामत लगायतका हामीले ल्याएकै हो। लगभग मलाई लाग्छ 25-30 वर्ष भइसक्यो त्यो हटिया त्यहाँ स्थापित भएको थियो, भइरहेको अवस्था। तर 81 व्यक्तिको जग्गाबाट कुनै बेला पनि हटाउन सक्ने अवस्था नम्बर 1। उसले म हटिया जग्गा दिन्न भनेपछि त्यसपछि त अल्पत्र पर्छ मान्छे, अनि अल्पत्र पर्ने अवस्था भयो भने त्यसलाई त व्यवस्थित गर्ने काम त गाउँपालिकाको हो नि। र जुन बेलामा गाउँपालिका अध्यक्ष चुनाव जितेर जब आएँ त्यसपछि अहिले कटहरी 1मै 5 बिघा जग्गामा त्यो फलफुल तथा तरकारी थोक बजार भनेर स्थापित छ र 18 करोड वर्ल्ड ब्याङ्कले लगाएर बनाइदिएको संरचना छ।
अहिले पनि त त्यो संरचना जीर्ण अवस्थामा छ नि त, उपभोग भइरहेको छ।
जीर्ण छैन। म तपाईँलाई अहिले भनिहाल्छु, तपाईँ होइन उपभोग छ, तपाईँ अहिले गएर हेर्नुभयो भने त्यहाँ के अवस्थामा छ के छ म त अहिले तपाईँलाई भन्दैछु। त्यो 2068 सालमा त्यो जग्गा जुन 5 बिघा जग्गा हो, 18 कट्ठा 2 धुर जग्गा गाउँ विकासको त्यतिखेरको र 4 बिघा 2 कट्ठा जनप्रिय माविको। अहिले जनप्रिय मावि पनि गाउँपालिका माथत भएको कारणले गर्दाखेरि 5 बिघा जग्गा गाउँपालिकाको देखियो, 5 बिघा 2 कट्ठा जग्गा। र त्यो जग्गामा त्यतिखेर एग्रिमेन्ट गर्नेमा म आफै पनि छु। 2068 साल चैत्रको 9 गते त्यतिखेरको नेपाल सरकार कृषि प्रवर्धन केन्द्र ललितपुर अनि कटहरी गाउँ विकास केदार गिरीले गरेका छ। त्यसपछि जनप्रिय मावि विश्वनाथ चौधरी भन्ने अध्यक्ष हुनुहुन्थ्यो, उहाँले गर्नुभएको छ। त्यसपछि जिल्ला कृषि विकास कार्यालय अहिले प्रधानमन्त्री कृषि परियोजनाको हाकिम मनोज यादव, त्यतिखेर जिल्ला विकास समितिको एलडिओ पशुपति पोखरेल र विराटनगर महानगरपालिकाको त्यतिखेर प्रशासनिक अधिकृत के समथिङ चापागाई हुनुहुन्थ्यो। जे होस् 9 र त्यतिखेर उपभोक्ता समितिको सदस्य त्यो हटिया त्यो भनौँ न फलफुल तरकारी थोक बजारको हरिनारायण माझी र म जग्गा संरक्षणको अध्यक्ष, त्यो जग्गा संरक्षण गर्नेमा मेरो योगदान भएको कारणले मलाई पनि राखेको छ। र 9 टा संस्था मिलेर त्यो एग्रिमेन्ट भएको र त्यो चाहिँ हाट बजार त्यहाँ चाहिँ लगाउने भन्ने कुरा एग्रिमेन्ट भएर विराटनगर महानगरपालिका, नेपाल सरकार र हाम्रो कटहरीको साझेदारीमा त्यो कम्पाउन्ड वाल घेरियो। त्यसपछि 18 करोडको लागतमा वर्ल्ड ब्याङ्कले त्यहाँ बनाइदिएको छ। त्यतिखेर भर्खरै म फिलिपिन्सबाट एउटा वर्ल्ड ब्याङ्ककै इन्टरनेसनल फिनान्सियल इन्स्टिट्युसन भन्ने तालिमबाट आएको र वर्ल्ड ब्याङ्कसँग मैले पनि पहल गरेर त्यो बनेको अवस्था चाहिँ छ। र त्यो बनिसकेपछि त्यो संरचना ठ्याक्कै 2075 साल चैत्रमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यतिखेरको तत्कालीन मुख्यमन्त्री शेरधन राईलाई हस्तान्तरण गर्नुभयो। तर प्रदेशलाई हस्तान्तरण गरिसकेपछि पहिलाको जुन एग्रिमेन्ट थियो, पहिलाको निर्देशिका थियो, त्यो भङ्ग गर्यो र प्रदेशले के गर्यो भने आफै कानुन बनायो। कानुन बनाएर विशेषकृत सहकारी संस्था भनेर एउटा खडा गर्यो र त्यतिखेर प्रदेश सरकारकै उसमा के अरे इटरीको कम्पनी रजिस्ट्रार कार्यालयमा गएर त्यो दर्ता गरेर त्यसलाई चाहिँ जिम्मा दियो। तर त्यसले जिम्मा लिइसकेपछि 2-4 महिना त्यसले जे होस् थोक मार्केटको रूपमा त्यो प्याज आलु लगायतका कुरो राखेको अवस्था थियो। पछि गएर बाढी आएर त्यो जीर्ण अवस्थामा गएर त्यो संस्था नै बेपत्ता भयो। त्यसपछि तपाईँले अघि जुन भन्नुभयो नि लथालिङ्ग अवस्थामा छ, त्यो लथालिङ्ग अवस्थामा छैन। तपाईँ आज पनि गएर हेर्नुभयो भने आज शनिबार हो,
कता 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 यो पनि आरोप छ नि त सर यहाँ।
आज शनिबार हो, म तपाईँलाई भनिहालेँ शनिबार हो, मोरङभरिमा सबभन्दा ठुलो हटिया आज लाग्दैछ त्यहाँ। आजको दिन तपाईँ गएर मिडियाले तपाईँ फोटो खिच्नुहोला, सबभन्दा ठुलो हटिया बुध हटिया र आइतबारको हटिया जति लाग्दैछ नि त्योभन्दा ठुलो हटिया त्यहाँ लाग्दैछ। र कटहरी गाउँपालिकाले त्यो हटिया कहिले सारेको भन्दाखेरि 2080 साल श्रावण 3 गते त्यो जुन ठाउँमा हाटखोलामा लागिरहेको थियो यो के अरे पुल छेउमा, त्योबाट उठाएर एकैताले त्यहाँ लगेको र त्यो मितिदेखि आजसम्म त्यो ठाउँमा हटिया लाग्न सकेको अवस्था छैन। किनभने स्थानीय सरकार सञ्चालन ऐन मैले अघि पनि भने।
तर सासाना व्यापारीहरू त्यहाँ गएर पैसा तिरेर त्यहाँ पैसा तिर्ने सिस्टम पनि रहेछ भन्ने आरोपहरू छ। ती सासाना नजिकका व्यापारीहरू जस्तो कि मानौ तपाईँलाई साग बेच्ने व्यापारी दिनहुँ उसको 200-300 रुपियाँ कमाइ हुन्छ।
सुन्नुहोस्, पैसा
अब ती व्यक्तिहरू त्यहाँ गएर त कारोबार गर्न सहज हुन्छ?
एउटा कुरा तपाईँलाई म जानकारी गरौँ के तपाईँ हामी चाहिँ के सोच होइन, म त एउटा कुरा तपाईँ त एउटा कुरा नि सानोको लागि त हो त्यो, हामीले निःशुल्क 2-4 महिना त्यत्तिकै छोडिदिएको, आउनुहोस् गर्नुहोस् भनेर हामीले छोडेकै हो।
साना व्यापारीहरूको लागि पनि त स्थानीय सरकारले सानो व्यापारीको लागि पनि त सोच्नु पर्यो, खालि ठुला व्यापारीको लागि मात्र सोचेर त भएन नि त।
त्यो चाहिँ थोक बजारको रूपमा चाहिँ व्यवस्थित गर्ने, अन्य कुरामा व्यवस्थित गर्ने भन्ने हिसाबले हामीले गरेको कारणले कृषि मन्त्रालयसँग मैले आफै पहल गरेर भक्ति सिटौला कृषि मन्त्री हुँदा, मेघनाथ तिमसेना कृषि सचिव हुँदा, पशुपति पोखरेल महाशाखा प्रमुख र रामकृष्ण श्रेष्ठ भन्ने महाशाखा प्रमुख भएर म आफै गाउँपालिका अध्यक्षले पहल गरेर पहिलाकोले नसकेपछि मैले पहल गरेर मैले त्यहाँबाट 50 लाख रुपियाँ ल्याएर अहिले 50 लाख रुपियाँ कम्पाउन्ड वाल घेरिसकेको छ। त्यो कुनैतिरबाट कहीँबाट छिर्दैन, वान वे डोर छ, मेन गेटबाट छिर्छ र हटियाको दिन तीन ठाउँ तिनतिर गेट बनाएको छौँ हामीले, एउटा पश्चिमतिरको बस्तीबाट छिर्ने र एउटा पूर्वतिरको बस्तीबाट छिर्ने, हटियाको दिन मात्रै खुल्छ, अरू दिन बन्द गर्छौँ, नम्बर 1। दोस्रो कुरो त्यहाँ व्यवस्थित के गरेको छ भने त्यो जुन प्रशासनिक भवन थियो त्यो जीर्ण थियो, त्यो भवनमा अहिले महालेखाको अडिटरहरूलाई पनि मैले त्यहाँ राखेर उनीहरूलाई अडिट गर्नलाई सहज गरेको छु। मोरङभरिको अडिट ती बसेर उहाँहरूले गर्दै हुनुहुन्छ। तेस्रो कुरा जुन प्रदेश सरकारको चुनाव र सङ्घीय सरकारको चुनाव हुँदाखेरि सशस्त्र प्रहरीको इन्सपेक्टरको डफा मैले त्यहीँ राखेको थिएँ, त्यसरी प्रयोग भयो नि। र अहिले म त्यहाँ तरकारी बजारहरू त्यहाँ लागिरहेको कारणले त्यो भारतबाट आउने तरकारी चाहिँ अनि के अरे पहाडतिरबाट आउने तरकारीहरू चाहिँ भोलि त्यो दिन बिक्री भएन भने कहाँ राख्ने भन्ने हिसाबले अहिले 20 मेट्रिक टनको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग सम्झौता गरेर यही माघमै सुरु गर्दैछु। अब केही जटिलता अलिकति भइरहेको छ, एग्रिमेन्ट चाहिँ भएको छैन।
त्यो त्यो साना व्यापार ठुला व्यापारीले मात्र उपभोग गर्न पाउने कि साना व्यापारीले पनि उपभोग?
त्यो ठाउँमा तपाईँ आजै गएर हेर्नुहोस् न, अहिले नै गएर हेर्न सक्नुहुन्छ। तपाईँ 3 भइसक्यो, त्यहाँ हटिया लागिसक्यो। तपाईँ सानो व्यापारी र ठुलो व्यापारी कुरा हेर्दाखेरि कति खुसी छ व्यापारी, त्यो ठाउँमा कति खुसी छ भन्ने कुरा। तर तपाईँले अर्को कुरा के हो भन्दाखेरि त्यो अलिकति पोलिटिकलाइज भएको हो। म देवराज चौधरी कटहरी गाउँपालिकामा एकजना मात्रै गाउँपालिका अध्यक्ष जितेको छु र एउटा वडा अध्यक्ष जित्दाखेरि आजसम्म 31औँ कार्यपालिका बैठक बस्दा पनि कुनै विवाद भएन अहिलेसम्मको अवस्थामा र कुनै निर्णयमा समस्या आएन। र यही हटिया सार्ने निर्णय मैले राजस्व परामर्श समितिबाट, कार्यपालिकाबाट र सर्वदलीय संयन्त्रबाट जो जसले विरोध गर्यो उनीहरूले पनि सही गरेको छ। योभन्दा अगाडिको तत्कालीन गाउँपालिका अध्यक्ष रामकुमार कामत समेतको हस्ताक्षरमा मैले हटिया सारे हो। सर्वदलीय संयन्त्रले पनि त्यो गरेको र हटियाको जिम्मा भक्ति श्रीला मन्त्री हुँदाखेरि 5 सदस्य मैले अघि पनि भने निर्णय भएर हामीले जिम्मा दिएर हामीले अहिले काम सुरु गरेका छु र उहाँबाट मैले 30 लाख रुपियाँ छुट्टै अहिले बोरिङको मैले सूचना निकालेको छु। कटहरी गाउँपालिकाभरिको त्यो किसानहरूलाई बोरिङ वितरण, बोरिङ र मोटर वितरण गर्ने भन्ने हिसाबले पनि लागिरहेको छु, जुन चाहिँ रेड बुकमा छैन, त्यो मेरो पहलमा आएको कुरा हो। र अर्को कुरा तपाईँलाई म भनिदिउँ, त्यो जुन दिन मैले त्यहाँबाट हटिया उठाएँ त्यो हटिया त्यही दिन कहाँ आयो? कृषि बजारमा आइसक्यो। र कृषि बजार भनेको सुविधा सम्पन्न हो, हिलोमा पानी केही पनि छैन, त्यहाँ रातभरि बिजुलीको सुविधा छ, कुनै ठाउँमा अहिले तपाईँ रोडमा लागिरहेको हटियामा तपाईँले सुन्तला खानलाई घिन लाग्छ, तपाईँले त्यहाँ कोबी किन्न जानुभयो भने त कोबीभरि धुलो उडेको हुन्छ। त्यस्तो ठाउँमा बजार लाउनु राम्रो हो कि व्यवस्थित? हाम्रो युवाहरू चाहिँ नेपालमा विकास भएन भन्ने हिसाबले विदेशिने, विदेशमा चाहिँ एडभान्स लेभलमा आधुनिक प्रविधिहरू चाहिँ छ भन्ने कुरा गर्ने, अनि हाम्रो ठाउँमा पुरानै ढर्राको रोडमा धुलो उडेको त्यो गाडीले किचिने गरी बस्ने गरी अहिले पनि हटिया लगाइराख्ने त्यो चाहिँ राम्रो कुरा हो त भन्ने कुरा मेरो। माछा पसलहरू हेर्नुहोस् कुन अवस्थामा छ, त्यस्तो हुन्छ? त्यहाँ त व्यवस्थित छ। 18 करोड नेपाल सरकारले ऋणमा लिएको वर्ल्ड ब्याङ्कको अहिले ऋण तिर्दैछ। त्यस्तो ठाउँलाई संरक्षण गर्ने, उपभोग गर्ने दायित्व कटहरी गाउँपालिका मात्र होइन, समग्र जनताको हो कि सबैको हो, सबै पोलिटिकल पार्टीको पनि हो भन्ने कुरा मेरो चाहिँ।
पक्कै पनि सर, स्थानीय जनता र हटिया व्यापारीहरूले पनि यी चिजहरूको लाभ उठाउन सकुन्। स्थानीय सरकारसँग धेरै आशावादी छन् यहाँका जनताहरू, किनभने अहिले जुन स्थानमा तपाईँ हुनुहुन्छ यी जनताले नै यहाँलाई यहाँसम्म पुर्याएको छ। सो यहाँको दायित्व र कर्तव्य पनि हो उहाँहरूलाई हेर्नुपर्ने, उहाँहरूको सहयोग, उहाँहरूलाई सेवा सुविधाको विषयमा। जस्तो कि अब यी त हटिया व्यवस्थापनको कुराहरू भयो। अझै पनि तपाईँ अहिले बोलिरहँदाखेरि चाहिँ एकल गाउँपालिकामा म अब आफ्नो पार्टीबाट हुनुहुन्छ, काङ्ग्रेस पार्टीबाट निकट हुनुहुन्छ, बैठकहरूमा समस्याहरूको कुरा गर्नुभयो, जस्तो कि अरू पार्टीका व्यक्तिहरूले, जस्तो वडा अध्यक्षहरू भए, अब बोर्ड बैठकका बोर्डका साथीहरू भए, उनीहरूले कस्ता किसिमका हस्तक्षेप गरिरहेका छन् यहाँलाई?
एउटा कुरा मैले तपाईँले अघि पनि भनिहालेँ, मलाई त लाग्छ नेपालमै म पहिलो हो जस्तो लाग्छ के। साँच्चै भनेको तपाईँलाई नेपालमै पहिलो किन हो भन्दाखेरि नेपालभरिमा यो ताली परिषद हुँदाखेरि पहिला पनि मैले टाइममा परिषद सकेँ, यसैपालि पनि असारको 7 गते नेपालभरिको 753 पालिकाले परिषद गर्दाखेरि 10वटा पालिकामा त्यही दिन सक्नेमा म कटहरी गाउँपालिका पनि हो। र अहिले रातो किताब जुन भन्छौँ हामी रेड बुक, नेपालको 753 पालिकामा म कटहरी गाउँपालिका पहिलो हो हामीले रेड बुक निकालेको र सबभन्दा पहिला वेबसाइटमा राखेको। त्यस कारणले हाम्रोमा विवाद छैन भन्ने कुरा ठिक छ। म काङ्ग्रेसबाट निर्वाचित भएँ, काङ्ग्रेसले मलाई टिकट दियो, त्यतिखेरको कुरा काङ्ग्रेस भएर मैले टिकट पाएँ र मैले उम्मेदवार भएँ। जब चुनाव जितिसकेपछि मलाई काङ्ग्रेस, एमाले, माओवादी फोरम, स्वतन्त्र जनता सबैले मलाई चुनावमा भोट दिएर मलाई जिताएको कारणले मेरो दायित्व समग्र कटहरीको जनताले सेवा दिने हो। त्यस कारणले कुनै भेदभाव, कुनै पोलिटिकली ऊ चाहिँ छैन अहिलेसम्म कटहरी गाउँपालिकामा देखिएन। र कर्मचारीले पनि आज त्यो महसुस गरेको कारणले आज शनिबारको दिन पनि कर्मचारीहरू फिल्ड गएको अवस्था छ, त्यही काम चलिरहेछ।
काम चलिरहेछ आज पनि
अझै पनि 7 नम्बर वार्डमा नापी गर्न गइरहेछ र त्यहाँ गिरिराज बस्नेतको त्यो फर्ममा त्यो नापजोख गर्ने अमिन लगायतका, त्यहाँ इन्जिनियर लगायतका योजना शाखा सबैले मैले पठाएको छु, सबैजना गएको छ। तर यदि उनीहरूले तपाईँहरूलाई जानै पर्छ भनेर मैले भनेको भए उनीहरूले जान्थ्यो तर काम गर्दैन थियो। तर उनीहरू खुसीले गएको कारणले गर्दाखेरि उनीहरूले कुनै पनि काम तपाईँहरूले कर्मचारीले खुसीले आफूले
भनेपछि कर्मचारीहरू कोही पनि यहाँबाट रुष्ट छैनन्।
गर्नुपर्छ भन्ने दायित्व उसले महसुस गर्यो भने उसले काम गर्छ। तपाईँले जबरजस्ती यो चाहिँ गर्नै पर्छ भन्नुभयो भने त्यसले चाहिँ कुनै न कुनै अडचना मतलब अप्ठ्यारो लगाएर उसले काम चाहिँ गर्दैन र त्यो असफल पनि हुन्छ। र म पनि सफल छु र कर्मचारी पनि सफल छ, पुरै गाउँपालिकाको जनता पनि सफल छ। सानोतिनो व्यक्तिगत अब बेनिफिटको कुरा हुन्छ कोही कोहीलाई, त्यो नभएको कारणले सानो सानो विवादहरू चाहिँ आएको अवस्था चाहिँ हुन्छ।
अब जस्तो कि सर, अब यी त यहाँको एउटा टिमवर्कको कुरा भयो, सहकर्मी साथीहरूलाई पनि आफ्नै हिसाबले निर्देशन दिनुभन्दा पनि प्रेम भावले लग्यो भने विकास पनि हुन्छ र विकासको एउटा मूल विषय पनि हो।
यसरी जुन हिसाबले तपाईँ लग्दै हुनुहुन्छ, होप सो आउने अरू पनि गाउँपालिकाहरूले यसरी नै कर्मचारीहरूलाई सँगै लिएर गयो भने चाहिँ मलाई लाग्छ विकास एकदमै अगाडि बढ्छ जस्तो मलाई लाग्छ। अब जस्तो कि यहाँले भनिरहँदाखेरि चाहिँ यहाँकै क्षेत्रमा पर्ने धेरै अन्य बहुत समस्याहरू छन् होइन, हटिया व्यवस्थापनका त यहाँले धेरै सुविधाहरूको कुरा गर्नु।
अर्को कुरा मैले तपाईँलाई एउटा भनिहालेँ, अहिले त्यहाँबाट हटिया सरेर शनिबार चाहिँ कहीँ लाग्दैन, त्यो कृषि बजारमा मात्रै लाग्छ, मैले जहाँ लाउन खोजेको। बुधबार चाहिँ 50% त्यहाँ लाग्छ। र अहिले त्यहाँबाट सर्दै सर्दै गएर रेलको अहिले रेल रोकिएको कारणले गर्दाखेरि रेलवे परियोजना रेलवे लिकमा गएर बसिया छ। तपाईँलाई श्रावणदेखि लिएर पुससम्म रेलवेमा गएर बस्दाखेरिसम्म त्यो दायित्व कसको? सङ्घीय सरकारको नि, रेल विभागको हो नि, रेलवे आयोजनाको हो नि, रेलवे आयोजनाले गर्नुपर्ने, भौतिक पूर्वाधार मन्त्रालयको हो नि।
तर स्थानीय सरकारले पनि त जस्तो कि बाटो ब्लक अहिले भइरहेको छ त्यहाँनिर, त
स्थानीय सरकारले त चिठी न लेख्ने हो उसलाई, प्रहरी परिचालन कसले गर्ने?
किन सुनिरहेको छैनन् उहाँहरूले?
स्थानीय सरकारले होइन आउँछ नआउने होइन। त्यही भएर त मैले भनेको नसुनेको भई त्यो जुन ठाउँमा पहिला हटिया लाग्दै थियो त्यहाँबाट एकैताली एकै दिनमा उठेन, जबकि 30 वर्षदेखि लागेको हटिया एक दिनमा उठ्छ, एकै दिनमा उठ्यो नि। अब अहिले गएर रेलवेको
गर्दा हुँदो रहेछ भन्ने कुरा त सबलाई थाहा छ, तैपनि गर्न नचाहेको।
हो अव्यवस्थित रूपमा भएको कारणले गर्दा त्यहाँ चाहिँ कुनै ऊ चाहिँ कोही मतलबै राखेन कसैले, त्यो चाहिँ त्यहाँ चाहिँ गएको अवस्था छ। र अहिलेसम्म तपाईँले श्रावण, भादौ, आश्विन, कार्तिक, मङ्सिर, पुस 6 महिनासम्ममा हामीले केही गरेनौँ। तर जब सङ्घीय सरकारले गर्नुपर्ने दायित्व पनि निर्वाह गरेन, अनि प्रशासनले पनि गर्नुपर्ने कुरा रोड जाम भयो भनेर त्यो हटाउने काम त कटहरी गाउँपालिकाले त बारम्बार चिठी लेखेको छ, बारम्बार प्रहरी झिकाएको छ, सशस्त्र प्रहरी मेरो आफ्नै एप्रोचले गर्दाखेरि तीर्थ थापासँग म एसपी साहबसँग मैले आफै कुरा गरेर पनि उहाँले 1-2 ट्रक पुलिस झिकाइदिनुहुन्थ्यो। अहिलेको दीपक थापा एसपी साहबसँग पनि मैले आफै फोन गरेर पुलिस बोलाएर पुलिस झिकाएर चाहिँ काम गरेको अवस्था छ। तर सधैँ मैले झिकाउने होइन नि, सधैँ गाउँपालिका मात्रै दायित्व हो नि। त्यो बाटो त जहदा पनि हिँड्छ, धनपालको गाउँपालिकाले पनि पर्ने हो, रङ्गेली पनि पर्ने हो, सुनबर्सी पनि पर्ने हो, रतुवामै पनि पर्ने हो, अरूको पनि चासोको विषय हो नि। र राष्ट्रिय राजमार्ग भएको कारणले होलाकी मार्ग भनेको राष्ट्रिय गौरवको परियोजना हो। त्यस कारणले त्यसमा पनि धेरै व्यथिति भएर बल्ल बल्ल सुरु भएको छ। अहिले लगभग धेरै कामहरू चाहिँ भइरहेको कारणले गर्दाखेरि वैशाख जेठसम्ममा पिच लेभलमा पुग्छ भन्ने कुरा चाहिँ छ। त्यो अनुसार हामी सबैले पहल गऱ्यौँ र हाम्रो कटहरीको जनताले पनि विभिन्न सङ्घ संस्थाले सङ्घर्ष समिति गठन गर्यो, आन्दोलन भयो, कति मान्छेले मुद्दा खेप्यो, तपाईँलाई थाहा छ त्यसो कति मान्छे थुना गयो, त्यसरी पनि गरेको अवस्था चाहिँ छ। कतिपय अवस्थाहरू त्यो हुन्छ। र अहिले रेलवेमा लाग्ने भन्ने कुरा मैले बारम्बार रेलवेको हिजो पनि म कहाँ आएको थियो, रेलवे परियोजनाबाट एकजना इन्जिनियर साहब आउनु भएको थियो, मैले उहाँलाई भने त्यो तपाईँहरूको विषय हो, तपाईँहरूले जिल्ला प्रशासनलाई लेखेर दिने हो नि, रेलवेको दायित्व त मेरो होइन नि। मैले स्थानीय सरकारको ठाउँमा कटहरी गाउँपालिकामा भएको कारणले मैले सहजीकरण गर्ने कुरा हो। जुन कुरा चाहिँ रेलवेको कुरा त्यो ठ्याक्कै 68 सालमा यो रेलवेको परियोजना चाहिँ सुरु भयो। त्यो 65-66मा चाहिँ नेपाल सरकारले अवधारणा ल्यायो, मन्त्री परिषदबाट 66मा निर्णय गर्यो र जोगबनी विराटनगर खण्डको लागि मलाई चाहिँ 68 सालमा यो चाहिँ सूचना निकाल्यो। 119 बिघा जग्गा, 119 बिघा जग्गामा 103 बिघा जग्गा चाहिँ मुआब्जा लिइसक्यो, बाँकी बचेको 6 बिघा, 6 बिघामा चाहिँ केही लिइसकेको छ। र अहिले कटहरी 1 नम्बर वार्डमै जहाँ चाहिँ स्टेसन बन्ने हो त्यो ठाउँमा अलिकति विवाद भएको कारणले त्यो 2000 मलाई लाग्छ 79 सालको फागुनको 5 गते सिडिओ साहबको संयोजकमा मिटिङ बस्नु भएको थियो। त्यहाँ अहिलेको खेलकुद मन्त्री डिकबहादुर लिम्बू पनि त्यतिखेर मान्य हुनुहुन्थ्यो, भीम पराजुली, नागेश कोइराला, वेद गजदार दुबीको मेयर, रङ्गेलीको मेयर, अब म कटहरी लगायतका धेरै र सर्वदलीय सर्वपक्षीय व्यापारी उद्योगी सबै बसेर एउटा निर्णय भएको थियो कि कटहरी गाउँपालिकालाई जिम्मा दिने, कटहरी गाउँपालिका सहजीकरण गरेर यो रेलवे परियोजना चाहिँ अगाडि बढाउने भन्ने बित्तिकै 7 दिनभित्रको म्याद दिएको थियो। 7 दिनभित्रै मैले फागुनको 10 गते 79 साल फागुनको 5 गते सिडिओ कार्यालयले मिटिङ बसेर निर्णय गरेर मलाई दियो। मैले 10 गते मिटिङ बसेर 22जना त्यतिखेर मुआब्जा लिन बाँकी बसेको मान्छेलाई पनि ल्याएर उहाँहरूलाई छलफल गरेर अग्राधिकारको लागि म काठमाडौँसम्म जाने भन्ने निर्णय गरेर हाललाई चाहिँ रेल परियोजना सञ्चालन गर्नलाई सहमति प्रदान गर्ने भनेर निर्णय भयो र त्यो अनुसार काम पनि गर्यो। तर पछि गएर केही मान्छेहरू 2 4 5 10 जना मान्छे रोक्दाखेरि अनि सशस्त्र प्रहरी 2 ट्रक, नेपाल प्रहरीको 2 ट्रक, 4 5 3 400 पुलिस हुँदा पनि लास्टमा सिडिओ साहबले माथिको दबाबमा मैले बुझेअनुसार त्यतिखेरको मन्त्रीहरूले पनि को कोले दबाब दियो, कोही मन्त्रीले यो सुरु गर्नुपर्छ, कोहीले होइन अहिले सुरु गर्नु हुँदैन, तत्काललाई रोक्नुपर्छ, यो अदालतमा यो विचाराधीन मुद्दा छ, फैसला भएपछि गर्ने भएको कारणले गर्दाखेरि माथिल्लो विवादले गर्दाखेरि अहिलेसम्म रोकिएको अवस्था चाहिँ हो।
अब यो रेलकै विषयमा सर हेर्ने हो भने रेल परियोजनाले सार्थकता पाएन त्यो आफ्नो ठाउँमा छ, तर अलिकता हेर्ने हो भने तपाईँ नजिकबाट यो चिजलाई हेर्नुहोस्, त्यो रेल आइसक्यो भने पनि नेपालमा स्थानीय जनताले लाभ कुन हिसाबले पाउने?
एउटा कुरा के हो भने नि, कटहरी गाउँपालिकाको वडा नम्बर 1 मा मैले भने 119 बिघामा 113 बिघा त मुआब्जा लिइसक्यो, अधिग्रहण गरेको। अहिले जुन 6 बिघा बाँकी छ, 6 बिघा पनि होइन, त्यसमा पनि केही लियो 5 बिघा जति, त्यो बिक्री पनि हुँदैन, त्यो रोक्का पनि गर्न पाउँदैन, त्यसले धान उब्जाएर अहिले खाँदैछ, भोलि उनीहरूको मालपोत पनि तिर्न पाउँदैन, उनीहरूको नामले पूर्जा कटा नभए पनि सरकारले त अधिग्रहण गरिसकेको छ नि, उनीहरू त बेमौत अवस्थामा छ नि अहिले। त्यसलाई चाहिँ अदालतले चाँडै टुङ्गाउनु पर्ने नि। 2076 सालमा परेको मुद्दा आज 2080 साल माघसम्ममा, माघ 28 गते फेरि पेशी छ, 26औं पेशी हो के, 4 वर्षदेखि त्यो अदालतले टुङ्गाउनु पर्ने हो नि, सरकारको दायित्व हो नि। त्यो रेल परियोजना सञ्चालन गर्ने त्यस्तो राष्ट्रिय गौरवको परियोजना ग्रिन प्रोजेक्ट हो, त्यो चाहिँ नेपाल सरकारले जग्गा उपलब्ध गराउने र भारत सरकारले सम्पूर्ण संरचना बनाइदिने। तपाईँले हेर्दै हुनुहोला रेलवेको जहाँ साइट छ अहिले, त्यो तख्ताहरू, त्यो पटरीहरू, लिकहरू सबै कुरा 15-16 महिनादेखि, म त 15-16 महिना बढी भयो, मै 20 महिना जति हुन लागिसक्यो। 20 महिना त्योभन्दा अगाडिदेखि नै त्यहाँको डोजरहरू, टिपरहरू सबै थन्केर बसेको छ, 4-5वटा भवनहरू बनेर बसेको छ। त्यसको कम्पेन्सेसन भारत सरकारले तिरिरहेको छ अहिले। भोलि गएर भारत सरकारले यदि बनाएन भने 100 मिटर बराबर कति करोड पैसा खर्च लाग्छ, अरबौँको प्रोजेक्ट हो नि। नेपाल सरकारसँग पैसा छैन भन्छ, तर मैले बुझेअनुसार अहिले 20 करोड जति पैसा यो क्षतिपूर्तिको लागि राखेको छ मुआब्जाको लागि, तर अदालतले निर्णय गर्नु पर्यो नि, त्यो त नेपाल सरकारले दिने हो।
निर्णय नभएर त्यो अड्किरहेको।
नेपाल सरकारले निर्णय गर्ने बित्तिकै त्यो सर्वोच्च अदालतले निर्णय गर्ने बित्तिकै उनीहरूले मुआब्जा पाउँछ।
अब जस्तो कि सर मुआब्जाको कुरा त आफ्नो ठाउँमा छ, मैले भन्न खोजेको के भन्दाखेरि जस्तो रेल आयो, रेलले जुन अब सामानहरू ल्याउँछन् त्यो सामानहरू के के ल्याउँछन् सर्टमा अलिकता
अहिले तपाईँलाई मैले यो कुरा तपाईँले मलाई भन्दा पनि औद्योगिक क्षेत्रको अब ढुवानीको
मैले सुने ढुवानीको सामान, मैले सुनेअनुसार कोइला सिमेन्टहरू आउँछन् भन्ने सुनेको थिएँ मैले।
सामानहरू आउने भएको कारणले गर्दाखेरि होइन, कोइला सिमेन्ट अस्ति पनि आरटिएसको टिना आयो नि, टिना आउँछ, सिमेन्ट आउँछ, जति पनि यो ट्रकबाट आउने कुरा चाहिँ रेलबाट आउने हो। त्यो चाहिँ रेलबाट आउँदाखेरि धेरै कुरा सस्तो हुन्छ, तपाईँहरूलाई थाहा छ। अहिले तपाईँ यहाँबाट प्लेनमा दिल्ली जानु र बसमा दिल्ली जानु र रेलमा दिल्ली जानु भनेको धेरै छुट हुन्छ। र त्यसको लागि मैले भारतीय महामहिम राजदूत नवीन श्रीवास्तवज्यू उहाँ त त्यो के अरे आइसिपीमा आएको बेला म आफैले पहल गरेर उहाँलाई अन the spot त भारतीय महामहिम नेपालको महामहिम राजदूतलाई नवीन श्रीवास्तवलाई मैले पहल गरेर अन the spot Katahari 1 को स्पोर्टमै लिएर गएको थिएँ र उहाँले तपाईँले सहजीकरण गरिदिनुहोस्, हामी काम सुरु गराउँछौँ भनेपछि त्यही अनुसार सहजीकरण भएर काम सुरु भएको। अब यो भारतीय दूतावास र नेपाल र भारतको दुई देशको एग्रिमेन्टको कुरा हो, दुई देशको सम्झौता तोड्ने उनीहरूको कुरा हो, मेरो कुरा होइन।
एग्रिमेन्टकै कुरामा हेर्ने हो भने जस्तो यहाँले भनिरहनु भएको छ कि फलाम आउँछ, आरती स्ट्रिप्सको टिनाहरू आयो भन्ने कुराहरू गर्नुभयो। जस्तो ती रेल वाहक, त्यो त मालगाडी नै हो, मालगाडीमा सामानहरू आउँछ।
मालगाडी
त्यो मालगाडीमा मैले जानकारी पाएअनुसार, यो सत्य हो कि होइन त्यो पनि मलाई थाहा छैन, एउटा जानकारी पाएअनुसार फलाम, सिमेन्ट र कोइला तिनवटा चिजको एग्रिमेन्ट छ भन्ने जानकारी छ होइन।
त्यो कुरा चाहिँ होइन। हेर्नुहोस्,
अब मैले अलिकता विश्लेषण गर्न चाहेँ यो विषयमा। अब मानौँ त्यो मालगाडीमा चाहिँ कोइला आयो भने हामीलाई के काम, एक। दोस्रो कुरा सिमेन्ट हाम्रो देशमा आफै उत्पादन हुन्छ होइन, कोइला त ठिक छ ल, इँटा भट्टाहरूलाई काम लाग्ला, अरू अरू चिजमा काम लाग्ला, त्यो त्यति पनि चाहिँदैन, त्यो त गाडीबाटै आइरहेछ होइन। र तपाईँलाई सिमेन्टको विषयको कुराहरू छ। अब त्यो सिमेन्टको हाम्रै उदयपुरमा दुनियाँ सिमेन्ट फ्याक्ट्रिजहरू छन्, नेपालकै सिमेन्टहरू चलिरहेछन्, त्यो उपयुक्त होला।
तपाईँ त यसको परिणाम तपाईँले अहिले के आउँछ भन्ने कुरै भएन। जुन एक दिन आएको थियो नि, आइसिपीसम्म आयो नि, त्यतिखेर के ल्यायो? कोइला ल्यायो, सिमेन्ट ल्यायो, के ल्यायो? आरती स्ट्रिप्सको टिना बनाउने सामानहरू लिएर आयो, टिनको सामान र अन्य उद्योगीहरूको सामान लिएर आएको छ। विराटनगरको यो उद्योगीहरूलाई, यो नेपालको उद्योगीहरूलाई पनि पूर्व भेगकोलाई आवश्यक पर्ने सम्पूर्ण मालभाग भएको कारणले जे पनि ल्याउन सक्ने हो के, जे पनि भन्दा पनि कानुन अनुसार ल्याउने कुराहरू
हामीले यसरी सर्ट बुझ्न सक्छौँ, जसरी अहिले जोगबनीबाट ट्रकमा सामान आइरहेछ त्यो चिज चाहिँ रेलबाट आउँछ।
त्यो चाहिँ रेलबाट आउने कुरा हो।
ओके, यो कुराहरूमा पनि हामीलाई क्लियर हुनु एकदम आवश्यक थियो। धेरै भ्रमहरू पनि अहिले चलिरहेको छ रेलको विषयमा दर्शकवृन्द। अब जस्तो कि राजमार्गको विषयमा पनि यहाँको के अहिले क्षेत्रमा धेरै मुद्दाहरू चलिरहेको छ होइन, धेरै दुर्घटनाहरूको पनि कुराहरू छ। एकदम मलाई सर्टमा यो कुरा जानकारी गराउनु होला, कहाँसम्म पुग्यो राजमार्गको कुराहरू र अर्को कुरा मैले एकपल्ट यहाँभन्दा अगाडि पनि कुरा गरिरहँदाखेरि मैले प्रश्न तेर्स्याएको थिएँ यहाँलाई।
तपाईँले एउटा कुरा नि,
राजमार्गको विषयमा रङ्गेलीमा हेर्ने हो भने त्यहाँ बनिसक्यो, यहाँ चाहिँ किन ढिलो? अस्ति आन्दोलन पनि चलिरहेको थियो सिडिओ कार्यालय अगाडि, पूर्व मेयर हाम्रो राम कामतज्यू सहित हाम्रो अहिलेका तत्कालीन अब उपाध्यक्ष हाम्रो गाउँपालिकाकी उहाँ पनि त्यो आन्दोलनमा समावेश हुनुहुन्थ्यो। के निर्णय भयो र निर्णय भइसकेपछि उहाँहरू आन्दोलन त छोड्नुभयो, तर अहिलेसम्म जीर्णै छ।
एउटा कुरा के हो, होइन एउटा कुरा के हो भने नि, यो राष्ट्रिय राजमार्ग हो कि हुलाकी मार्ग, यो कटहरी गाउँपालिकाको सहायक रोडहरू जस्तो होइन। कटहरी गाउँपालिकाले डिसिजन गर्ने कुरा होइन। यसको ठेक होइन, तपाईँले के गर्दा बन्छ होइन, अहिले बन्दैछ।
के गर्दा चाहिँ बन्छ त? के गर्दा चाहिँ बन्छ?
के गर्दा बन्छ होइन, तपाईँले धेरै टाढा जानु परेन। विराटनगर क्रस गर्ने बित्तिकै, पुल क्रस गर्ने बित्तिकै अहिले रिटेनिङ वाल दुवैतिर लगभग जीवन विकाससम्म जहाँ रेल त्यो हटिया लाग्दैछ त्यहाँसम्म कम्प्लिट अवस्थामा दुवैतिर पुगिसकेको छ, केही अलिअलि बाँकी छ। त्यसपछि त्योदेखि पूर्वपट्टि कटहरी बजारमा अहिले जानुभयो भने कटहरी बजारमा दुवैतिर नाला कम्प्लिटली हुन लागिसक्यो, अलिअलि बाँकी छ। अहिले जुन हामीले प्रहरी चौकीलाई जहाँ जग्गा दिएका छौँ त्यो ठाउँमा अहिले रिटेनिङ वालहरू लागिरहेछ, सिमेन्टेड भइसक्यो, बोल्डरको काम अहिले इँटा जोड्दैछ। त्योदेखि पूर्वपट्टि म आज तपाईँलाई भन्दैछु, त्यो के अरे जामुन गाछीदेखि तपाईँले नयाँ बजारसम्म हाम्रो कटहरीको एरिया लगभग अन्तिम अवस्थामा पुगिसकेको छ। नयाँ बजार पुलै कम्प्लिट छ, रिटेनिङ वाल कम्प्लिट भइसकेको छ। अनि त्यसपछि नयाँ बजारदेखि यतापट्टि जुन वडा कार्यालय पहिला मैले सारेँ त्यो कम्प्लिट बनिसकेर सिमेन्ट फ्याक्ट्रीहरू भएको एरिया, सेलो फ्याक्ट्रीहरू भएको एरिया जति पनि छ त्यो दुवैतिर कम्प्लिट रूपमा रिटेनिङ वाल र नला पनि बनिसकेको कारणले अब होइन, अब माटो भर्ने कुरा, तपाईँ गति भन्ने कुरा यो सुरु भएको कति भयो, 2-2.5 महिना भयो नि।
कामहरू त भइरहेछ, द्रुत गति लिइरहेको छैन नि त।
2-2.5 महिनामा जुन काम भएको छ 10 वर्षदेखि भएको थिएन भन्ने जस्तो सोद्धा हुन्छ। 2 महिनामा जुन काम भएको छ त्यसले त गति लिएको मान्नु पर्यो नि।
हुन्छ, यो विषयलाई पनि तपाईँले भनिसकेपछि हामी फलोअप गरौँला दर्शकबिन। अहिलेसम्म कति काम भयो 2-2.5 महिनाको भन्नुभयो, त्यो हामी एउटा रिपोर्टै बनाएर हालौँला त्यो विषयमा।
अहिले पनि 2-4 5वटा डोजर लागिरहेको होला, तपाईँ गएर हेर्न सक्नुहुन्छ अहिले पनि।
म रिपोर्ट बनाउँछु, अवश्य रिपोर्ट बनाउँछु त्यो विषयमा।
अरूतिर होइन, कटहरी बजारमै पनि गएर हेर्नुभयो भने कुनै ठाउँमा विवाद भएन। एउटा सञ्जय कर्वाले स्टे अर्डर ल्याएर अदालतले मुद्दा उ गरेको कारणले मलाई लाग्छ 30-35 मिटर जति त्यसको चाहिँ छोडिएको छ। अरू पुरै कटहरी बजारको एरिया कम्प्लिट भइसक्यो। अलिकति चोकमा त्यो कुनामा दुईतिर सडक भएको कारणले त्यो सडक छोडेर त्यो मन्दिरतिरको भागमा पुरै कम्प्लिटली बनिसकेको अवस्था छ। तपाईँ हेर्न सक्नुहुन्छ अहिले पनि अन the spot जानुहोस्।
हुन्छ, यो विषयमा पनि हामी ध्यान केन्द्रित गरेर त्यहाँ गएर नै निरीक्षण गरेर त्यो रिपोर्ट एउटा बनाउला। अब जस्तो कि यहाँको गाउँपालिका भर्खर अस्ति 10 करोड कतिको बेरुजु फर्च्योट भयो होइन, बेरुजुमा कटहरी गाउँपालिका अगाडि छ भन्ने पनि आरोप प्रत्यारोपहरू धेरै छन्। के भइरहेछ यो अलिकता खुलाइदिनुहोस् न एकदम।
म आउनुभन्दा अगाडि जुन म 79को जेठमा 9 गते शपथ ग्रहण गरेँ, त्यसपछिको अडिट रिपोर्टहरू सबै हेर्दाखेरि मोटामोटी 14 करोड समथिङ 15 करोडको हाराहारीमा 2072-73देखि गाउँ विकासदेखिकै बेरुजु 2077-78सम्म आएको थियो। 78सम्मको बेरुजु मैले अनियमित बेरुजुहरू जुन चाहिँ डकुमेन्टहरू नमिलेको, काम चाहिँ भएको, त्यस्तोहरू सबै केलाउँदाखेरि 10 करोड 84 लाख जति देखियो। र 10 करोड 84 लाख भनेको 94% हो। 94% बेरुजु फर्सोट गर्ने हाम्रै कार्य समिति हो, हामीले नै हो। र
यो पूर्वकालको कुराहरू,
पूर्वकालको नै मेरै कालमा पूर्वकालको बेरुजु हो मैले फर्सोट गरेको हो। पूर्वकालमा त एक रुपियाँ पनि फर्सोट गरेन नि, मभन्दा अगाडिको कालमा थपियो मात्रै। बेरुजु भनेको फोहोर हो, यति बुझ्नुहोस्। फोहोर जति थुपार्यो त्यति गनाउँछ के, र जति बेरुजु बढी हुन्छ त्यति बजेट कम आउँछ। एउटा कुरा क्लियर हुनुहोस्। र 14 करोड समथिङ 15 करोड हाराहारीमा हुँदाखेरि 10 करोड 84 लाख मैले फर्सोट गर्दाखेरि त्यसपछि 3 करोड समथिङ बचेको छ। अहिले मेरोमा अडिट भइरहेछ। अडिटले प्रारम्भिक रिपोर्ट अब देला। प्रारम्भिक रिपोर्ट आइसकेपछि मैले पहल चाहिँ गरिरहेको छु र अस्ति कार्यपालिकाबाट पनि निर्णय गरेर परिषदमा पनि मैले छर्लङ्ग पहिला मैले सुनेअनुसार कहिले पनि यसरी छलफल हुँदैन थियो रे।
यो बदमासी कहाँबाट भयो? कर्मचारीबाट भयो कि कहाँबाट भइरहेछ यो?
पहिला कुरा त कर्मचारीले गर्ने कुरा कर्मचारीले गर्ने कुरा हो है।
कि मिलोमतोमा साँठगाँठमा बजेटहरू हिनामिना भइरहेछ?
अब कार्यपालिकाको साथीहरूले
अहिले मैले यो पनि जानकारी आइरहेछ, अहिले तपाईँको पर्मिसन बिना केही पनि भइरहेको छैन।
होइन, गाउँपालिकाको अध्यक्ष भनेको गाउँपालिकाको अध्यक्ष हो।
यो
एउटा कुरा के बुझ्नुहोस् भने नि, अध्यक्ष आफै 51% हो, बाँकी 79 49% हो। 51% अध्यक्ष आफै हो। अध्यक्षले सही गरेन भने, अध्यक्षले डिसिजन गरेन भने केही पनि हुँदैन, कहीँ हुँदैन। त्यो चाहिँ अध्यक्षतात्मक प्रणाली जस्तो छ क्या त्यो, मतलब डिसिजन पावर र डिसिसिभ पावर चाहिँ अध्यक्षसँग हुन्छ र अध्यक्ष कमजोर भयो भने हुँदैन।
त्यसैले अध्यक्षले अध्ययन पनि गर्नु पर्यो। बेरुजु भन्ने कुरा के बुझ्नु पर्यो। पहिला पहिला मैले बेरुजु फर्सोट गर्दाखेरि 10 करोड 84 लाख रुपियाँ पहिलाकोले खाएको फर्सोट गरिदियो, त्यो होइन। खाएको कुरा त अझै पनि तिर्नुपर्ने तपाईँलाई अस्ति पेपरमा आइसक्यो नि, मैले ल्याएको होइन नि, यथार्थ कुरा मैले छर्लङ्ग पारिदिएको। जुन चिज चाहिँ तिर्नुपर्ने कुरा हो उनीहरूले तिर्नै पर्छ। जुन चाहिँ काम भएको, जस्तै उदाहरण मैले तपाईँलाई दिउँ, म आउनुभन्दा अगाडि बढी मात्रामा शिक्षकको बेरुजु थियो, 13 जना शिक्षक चाहिँ भर्ना गरेका थियो गाउँपालिकाले। त्यो कानुन विरुद्ध गरेको रहेछ। कानुनले स्कुललाई चाहिँ अनुदान दिन मिल्ने, स्कुलले शिक्षक राख्न मिल्ने, तर गाउँपालिकाले नै शिक्षक राखेर तलब खुवाउन मिल्दैन। तर काम त गर्यो, तलब खुवायो, पढाउनेले पनि पढायो। अब भोलि गएर मैले त्यो बजेट बेरुजु चाहिँ फर्सोट गर्न मैले पहिला कर्मचारी हटाएँ, यदि त्यो मास्टरहरू मैले नहटाएको भए अहिलेको बेरुजु जसरी तिर्नुपर्ने भएको छ नि, 13 जनाले 4 वर्षदेखि खाइ पाइआएको तलब उनीहरूले फोहोरमा थुपार्दिनँ। त्यसैले तपाईँहरूले जे जे गर्न मन लाग्छ अदालतले राख्न भन्यो भने त्यो अनुसार राखेपछि मलाई समस्या आउँदैन। तर कसैले गलत गरे पनि मैले पनि गलत गर्नुपर्छ भन्ने चाहिँ हुँदैन भनेर मैले
सायद यही कुराहरूले होला तपाईँको विपक्षी भएका छन् कर्मचारीहरू, साथीहरू।
हो होइन, मैले हटाएपछि अहिले त्यो मास्टरहरू कोही पनि आन्दोलन गरेन, कुनै धेरै ठाउँमा आन्दोलन भइरहेछ नि, तर मेरोमा भएन, किन खुसी भयो, उनीहरूले तिर्नुपर्ने कुरा मैले सेटलमेन्ट गराइदिएँ र त्यो बेरुजु फर्सोट भयो। किनभने त्यो मैले राखिरहेको भए त्यो बेरुजु फर्सोट हुँदैन थियो। र त्यस्तै धेरै कुराहरू अहिले पनि त्यस्तो छ। र कतिले भुक्तानी बढी भएको छ कुनै कुनै संस्थाहरूलाई, पहिलाकोले भुक्तानी नै बढी दिएको, उसले काम गरेको छ 50 लाख जतिको, अनि 51 लाख भुक्तानी दिएपछि 1 लाख त बढी देखियो नि। कतिमा भ्याट तिरेको अवस्था देखिएन, भ्याट त सरकारले लिनुपर्ने कुरा हो नि, भ्याट नगरेको कारणले भ्याट काट्नुपर्ने भएको कारणले यस्तो यस्तो चाहिँ असुल उपर गर्नुपर्ने छ। र मलाई लाग्छ अहिले यसपालि पनि हामी मोरङमा चाहिँ तेस्रो भएको थियौँ, सबभन्दा कम बेरोजु मध्येमा तेस्रोमा चाहिँ कटहरी थियो। र मलाई लाग्छ अहिले जुन किसिमले हामीले एक्सर्साइज गरिरहेका छौँ, यदि त्यही अनुसार यदि भयो भने हामी सबभन्दा कम बेरोजु भएको पालिकामा कटहरी आउँछौँ जस्तो मलाई लाग्छ। हामीले प्रयास चाहिँ गरेका छौँ, त 100% चाहिँ होइन, तर तेस्रोमा आए पनि यो ताली चाहिँ 3 करोड समथिङ भएको का र अहिलेको यसपालिको केही कुराहरू त्यो दस्तावेज नमिलेकोले सबै कुरा हामीले अपडेट भइरहेछौँ। कर्मचारी साथीहरूलाई सबै कुरा मैले हेर्न भनेको छु। अनियमित बेरोजहरू चाहिँ नियमित गर्न सकिन्छ, तर तिर्नै पर्ने बेरोजु चाहिँ तिर्नै पर्छ। पहिला कस्तोसम्मको अवस्था थियो भने कतिपय ठेका दिने अनि धरोटी नराख्ने, अनि धरोटी बेगरको ठेका दिएपछि उसले तिर्छ तिर्दैन नि, खाएर हिँड्यो, अब त्यहाँ को फस्छ? अहिले छानबिन गरे पनि कर्मचारी पनि फस्छ, अब उसको त जग्गा जमिन रोका हुन्छ। हामी पत्र काट्दैछौँ, तिराउनु पर्नेलाई त हामी तिराउँदैछौँ, हामी चिठी काट्दैछौँ।
अहिले चाहिँ के नयाँ नियममा चाहिँ अब धरोटी राख्ने नियम बनाउनु भएको छ,
नयाँ नियम भने पहिलेदेखि त्यही नियम हो, बिना धरोटी एग्रिमेन्टै हुँदैन।
तर कसैले त्यसको त्यो चिजको चाहिँ इज्जत गरेन भनौँ अथवा
अब मैले बुझेअनुसार अब दबाबमा प्रेसरमा गरेको अवस्था चाहिँ मैले बुझेको, तर त्यो चाहिँ गर्नु हुँदैन। र तपाईँ मेरो कर्मचारीलाई सोध्नुहोला, कटहरी गाउँपालिका कर्मचारीलाई, कुनै पनि कर्मचारीलाई अनियमित हुने गरी गलत काम गर्ने गरी मैले कहिले पनि निर्देशन दिएको छैन। कानुनले मिल्ने गर, कानुनले नमिल्ने नगर, जुन चिज मिल्दै मिल्दैन त्यो चाहिँ गर्ने नै होइन। कसैले प्रेसर दिए पनि नगर्ने। र धेरैसँग मेरो डिस्कसन पनि कहिलेकाहीँ हुन्छ के बाहिरको मान्छेसँग यही विषयमा, गर्नुपर्छ किन हुँदैन, पहिला हुन्थ्यो। पहिला डलिडार र डिओआर भन्ने दुईवटा रेट रहेछ के उसमा त्यो उपभोक्ता समितिमा, अनि यिनीहरूले सबभन्दा बढी फाइदा हुने रेट हाल्यो, अहिले सबै उपभोक्ताबाट असुल उपर गर्ने भने महालेखाले चिठी लेख्यो। अब हामीले लेख्छौँ, अनि उनीहरूले खाएको कुरा फेरि तिर्नु पर्दाखेरि कति गाह्रो हुन्छ, बरु सुरुमै नखाने के, त्यो म्यानेज चाहिँ हामीले गर्दैछौँ। र अहिले कर्मचारी मलाई लाग्छ कटहरी गाउँपालिकामा खुसी पनि छ। र अर्को कुरा तपाईँहरूलाई एउटा कुरा जानकारी गरौँ, तपाईँले बेथिति कुरा गर्नुभयो, एक्सिडेन्टको कुरा गर्नुभयो, त्यो एक्सिडेन्ट बढी भएको कारणले गर्दाखेरि अहिले प्रहरी चौकी 2076 सालमा कटहरी प्रहरी चौकी भन्ने आएको थियो। मैले मेरो पालोमा यो श्रावणको यस्तै 3-4 गतेतिर हो, तुरन्तै म चुनाव जित्ने बित्तिकै त्यतिखेर काशीराज दाहाल सिडिओ साहब हुनुहुन्थ्यो र यो शान्तिराज कोइराला एसपी साहब भएपछि मैले कोअर्डिनेसन गरेर प्रहरी चौकी कटहरी गाउँपालिकाको छतमै, मलाई सम्भवतः नेपालमा गाउँपालिकाको छतमा प्रहरी चौकी भएको चाहिँ पहिलो हो जस्तो लाग्छ मलाई। त्यो चाहिँ शान्ति सुरक्षाका लागि चाहिँ तत्कालै राखेको, सधैँ चाहिँ होइन। अहिले सहीको कमान्डमा हतियारसहित बसेको छ र त्यसले गर्दा गुन्डागिर्ती पनि घटेको छ, नम्बर 1। दोस्रो कुरा चोरी पैठारी घटेको छ, प्रहरीको आफ्नै गाडी छ, हामीले सहयोग गर्छौँ, उनीहरूले गस्ती गरिरहेछ। र हाटखोलाको पुलदेखि लिएर नोहन्द्रा खोलासम्म कटहरीको एरियाभरि 10वटा सिसी क्यामेरा जडान गरेको छु। त्यो सिसी क्यामेराबाट उनीहरू निगरानी राखिरहेछ र उनीहरूले कम्प्युटर पनि हामीले दिएका छौँ र प्रिन्टरहरू कुनै पनि चिज गर्दाखेरि अनलाइन सिस्टमबाट गर्नु भनेर भनेका छौँ। र अहिले भर्खरै अस्ति भर्खरै मापसे जाँच पास किनभने 16 चक्के 18 चक्के गाडीहरू धेरै चल्ने भएको कारणले, एक्सिडेन्ट धेरै भएको कारणले गर्दाखेरि अब मापसे चेक गर्ने चाहिँ ब्रिथलाइजर मेसिन पनि 1,28,000मा किनेर ल्याएर मैले अस्ति भर्खर ट्राफिकलाई हस्तान्तरण गरेको छु। त्यसमा हाम्रो मान्छे पनि कोही कोही पर्छ, कहिले तपाईँ पालिकाले प्रहरीलाई दिनुभयो, जहिले हामी मापसेमा पर्छौँ, त्यो कन्ट्रोल त गर्नुपर्छ भन्ने कुरा हो। तत्काललाई चाहिँ व्यथिति होला, नराम्रो होला, तर पछिल्लो दिनमा सबै सचेत हुन्छ र राम्रो पनि छ र अहिले कटहरी शान्तिपूर्ण पनि छ।
दर्शकबिन, आज हामी विशेषतः मेयर साहबसँग यी कुराहरू गरिरहँदाखेरि जस्तो कि मेयर साहब, अहिले यहाँको क्षेत्रमा शिक्षा, स्वास्थ्य र कृषिमा के कस्ता किसिमका पहलहरू भइरहेको छ? अहिले यो जस्तो कि यहाँको क्षेत्रमा मैले केही समय अगाडि निरीक्षण गरिरहँदाखेरि तपाईँलाई शिक्षामा एकदमै कमी कमजोरीहरू देखिरहेको छन् होइन? अब त्यहाँका ससाना विद्यालयहरू, प्रावि तहका विद्यालयहरूमा पनि पढाइको स्तर त्यो एकदमै अब डाउन लेभलमा छ। त्यो चिजलाई चाहिँ कसरी अगाडि लैजाउन सकिन्छ अथवा के कार्यक्रमहरू ल्याउनु भएको छ?
हो, यही कुरा काट्नलाई मैले शिक्षा नियमावली मैले बनाएँ है, कार्यविधि बनाएँ, जुन कि शिक्षा नियमावली 93को 2 मा स्पष्ट के छ भने हेडमास्टरहरू चाहिँ एउटा आयोगबाट एउटा प्रक्रियाबाट हेडमास्टर हुनुपर्छ भन्ने। तर यहाँ चाहिँ कस्तो रहेछ भने एउटा हेडमास्टर आफू जाने बेलामा एउटाले टिका लगाइदिएर हेडमास्टर बनाउने त्यो व्यथिति थियो, नम्बर 1। दोस्रो, जुन स्कुलमा हेडमास्टर नियुक्ति भयो ऊ रिटायर हुन्जेलसम्म त्यही स्कुलमा बस्ने, त्यसले गर्दा उसको मनपर्ने कुरा हाजिर गऱ्यो, हिँड्यो आफ्नो घर खेतको काममा, अन्य काममा हिँड्यो, त्यो अवस्थाहरू चाहिँ थियो। त्यस कारणले मैले 93को 2 प्रयोग गरेर हेडमास्टर प्रक्रिया सुरु गरेँ। त्यतिखेर सङ्घीय र प्रदेशको चुनाव भएको बेला उनीहरूले उजुर हाल्यो, मलाई रोक्यो। त्यसपछि उच्च अदालतमा गयो हेडमास्टरहरू, उच्च अदालतले उनीहरूलाई हराइदियो र त्यसपछि मैले अहिले 9वटा स्कुलमा, 19वटा सरकारी स्कुलमा 9वटा, 3टा चाहिँ मावि स्कुल, अरू आधारभूत स्कुलहरू छ, निमाविहरू आधारभूत स्कुलहरू, त्यो स्कुलहरूमा अहिले 3टै मावि स्कुलमा चाहिँ हेडमास्टर कानुन अनुसार 93को 2 लगाएर मैले निर्णय गरेर हेडमास्टर सुरु गरेँ र धेरै अब यो प्रावि स्कुलहरूमा पनि सुरु गरेँ। र दोस्रो कुरा, यो बनाउनलाई राम्रो पढाइ होस् भनेर, मास्टरहरू दायाँ बायाँ नगरोस् भनेर प्रत्येक स्कुलमा ई हाजिरको व्यवस्था गरेको छु। अहिले 19वटामा त पुगेको छैन, अब 9देखि 10वटासम्म पुग्यो, अब 8-9वटा बाँकी छ, त्यो गरेको छु। र तपाईँले अस्ति भर्खर हामीले कम्प्युटर बाँडेको सुन्नुभयो होला, जम्मा जम्मी 19वटा स्कुलमा 9वटा स्कुलमा मात्रै कम्प्युटरहरू थियो, हुन त सबैमा थियो तर बिग्रेको थियो, प्रिन्टर बिग्रेको थियो, त्यो कारणले सबै अपडेट हुनुपर्छ भनेर 10वटा स्कुललाई कम्प्युटर र प्रिन्टर अस्ति भर्खर हामीले वितरण गरेका छौँ। त्यस कारणले अहिले र बाल विकासहरूमा यो ब्ल्याङ्केट, यो के अरे कार्पेटदेखि लिएर त्यसको मतलब पढाइको व्यवस्थाहरू चाहिँ हामीले राम्रो गर्ने हुने गरी टिफिन सिफिन बट्टाको व्यवस्था चाहिँ अब गर्दैछौँ। कपी पेन्सिलको व्यवस्था, किताबहरूको व्यवस्था हामीले आफै गरिरहेको अवस्था चाहिँ अहिले देखिन्छ। दिवा खाजाको कुराहरूमा पनि मैले आफै निगरानी गरिरहेको अवस्था चाहिँ छ। र जस्तै गर्मी बिदा अरू अरू स्कुलले दियो, मैले कटहरीमा दिइनँ। बरु कटहरीमा भएको सरकारी स्कुलमा प्रत्येक कोठा कोठामा पङ्खा जडान गरिदिएँ। 150वटा पङ्खा किनेर ल्याउँदाखेरि पहिला 100वटा ल्याएँ पुगेन, फेरि 50वटा ल्याउँदाखेरि सबैमा पुग्यो। त्यस कारणले अहिले स्तर मापन परीक्षाको कुरा यसपालि सङ्घीय सरकारले बजेट छुट्याएको थिएन, नभएको कारणले गाउँपालिकाबाट अस्ति भर्खर निर्णय गरेर स्तर मापन परीक्षाको गरेको छु कि 5 क्लासको बच्चाले अनि 8 क्लासको बच्चाले कुन हिसाबले उनीहरूको स्तर छ भन्ने कुरा त्यो स्तर मापन परीक्षाहरूको पनि बजेट विनियोजन गरिरहेको कारणले गर्दाखेरि र यो दुईवटा स्कुल व्यथिति थियो, तपाईँलाई थाहा छ। प्रजातन्त्र मावि एकदम कमजोर भएको थियो, हेडमास्टर बस्ने कुर्सी पनि थिएन, त्यो सबै व्यवस्थित गरेको छु। र अहिले जनप्रिय मावि र प्रजातन्त्र मावि, जनता मावि भन्ने ठाउँमा 4 कोठे भवन राष्ट्रपति सुधार कार्यक्रम अन्तर्गत पिलर खडाएर ढलाई गरेको थियो। मैले दुईटै स्कुलमा 44-44 लाख रुपियाँको दरले दुईटै स्कुललाई चाहिँ कम्प्लिट गरिदिएर एउटा जनप्रिय माविमा त उद्घाटन मैले गरिदिएँ र क्लास सुरु भयो। अब डेस्क बेन्च अहिले बनाउन सुरु गरेका छौँ हामीले। अर्को यो जनता माविमा 4 कोठे भवन कम्प्लिट भएर यो 10 गते उद्घाटन गरेर त्यो प्रत्येक 4वटा कोठामा हामीले चाहिँ 11-12 पढ्नेहरूलाई त्यो मल्टिमिडिया पावर पोइन्टबाट पढाउने गरी त्यो पावर पोइन्ट जडान गर्दैछु। त्यसरी पनि स्कुलहरूलाई स्तर उन्नति गरेको कारणले गर्दाखेरि मलाई लाग्छ पहिलाभन्दा धेरै राम्रो भएको अवस्था चाहिँ छ स्कुलहरू। एकैताली सबै कुरा त चेन्ज हुँदैन, स्कुलको कुरामा त्यसरी एकदमै राम्रो भएको छ। र केही स्कुलको मास्टरहरू मैले चेन्ज फेन्ज गर्दाखेरि त्यतिखेर अब हाम्रो कार्यविधिमा भएको व्यवस्था 6लाई 7 कि 7लाई 6 भनेर त्यो चिठीमा चाहिँ अलिक अल्टर भएको कारणले गर्दा अदालतले स्टे अर्डर दिएको कारणले केही मास्टरहरूको सर्वा रोकेको छ, नभई म छोड्नेवाला चाहिँ छैन भन्ने हिसाबले अहिले त्यो पढाइको स्तरमा पनि राम्रो भएको छ। स्कुलको सवालमा अहिलेसम्म त्यस्तो राम्रो एकैताली तर जादुको छडी जस्तो त गर्न सकिँदैन।
अब के अरे शिक्षा कुरामा, अब कृषिकै कुरामा नेपालमा पहिलो ताली हाम्रोमा आयुर्वेदिक उद्योग छ। हाम्रोमा त्यो आयुर्वेदिक उद्योग भएको कारणले गर्दाखेरि त्यो ठाउँमा तुलसी चाहिँ भारतबाट ल्याउँदो रहेछ, उनीहरूले आयात गर्दो रहेछ। त्यस कारणले अस्ति भर्खरै हामीले बजेट विनियोजन गरेर कटहरी 5लाई एउटा पाइलट प्रोजेक्टको रूपमा प्रति कट्ठा 3000 दरले अनुदान दिने गरी तुलसी खेती हामीले सुरु गर्दैछौँ।
केही दिन अगाडि त्यसो समाचारमा
तुलसी खेती त्यसरी सुरु गर्दैछौँ। र मल बिउको कुराहरू चाहिँ कुन कुनै मिडियाले त्यो मिडियामा त लेखेन, त्यो अनलाइनहरूमा एक दुईजनाको मैले देखाएको छु। कटहरीमा 5 किलो, कटहरीमा म आइकन आजसम्म मल नपाउने मलाई थाहा छैन। यसै पालि कटहरी 4 नम्बर वाडाले जबकि उसले रेड बुकमा आफ्नो पालि वार्डको बजेटमा 1 रुपियाँ पनि कृषिमा, यो कृषिमा केही पनि राखेन, न बिउमा न मलमा न केही पनि राखेन। र त्यतिखेर जुन भूउपयोग परिषदबाट हामीले जग्गा वर्गीकरण गर्दाखेरि सबले मेरो घर घडेरी बनाइदिने, सबले औद्योगिक बनाइदिने, सबले व्यावसायिक बनाइदिने भन्ने, अनि कृषिको बजेट कहाँबाट राख्ने, बजेट नराख्ने, इमिडिएट 10 लाख रुपियाँ बजेट विनियोजन गरेर प्रत्येकलाई हामीले कोही कोहीले पछि पछि त मल बाहिरबाट पनि ल्यायो, तर मल र बिउको समस्या आएको छैन। कटहरी म दावा साथ भन्छु अहिले पनि मल बिउको कुनै समस्या छैन कटहरीमा कृषिमा।
स्वास्थ्यको विषयमा
अब स्वास्थ्यको कुरा के हो भन्दाखेरि म पहिलो कुरा त के हो भन्दा गाउँपालिका अध्यक्ष चुनाव जितेर आउने बित्तिकै मैले भोट माग्दाखेरि कटहरीमा दुईवटा बर्थिङ सेन्टर छ, जम्मा जम्मी 7वटा वार्डमा 8वटा स्वास्थ्य चौकीहरू छ। 7वटा वार्डमा 8वटा स्वास्थ्य चौकी भएको कारणले दुई ठाउँमा बर्थिङ सेन्टर, कटहरी 3 र कटहरी 6मा बर्थिङ सेन्टरमा डेलिभरी हुने, डेलिभरी चेकअप हुने, तर ल्याबको व्यवस्था थिएन। मैले पहिलो दिन जुन दिन शपथ ग्रहण गरेँ त्यही दिन मैले एउटा एकल निर्णय गरेँ, एउटै निर्णय कि ल्याब स्थापना गर्ने। अहिले ल्याब स्थापना गरेर त्यहाँ जुन मेसिनहरू जडान गरेर हामीले ब्लड युरिन सबै टेस्टहरू गरिरहेको अवस्था चाहिँ पाएको छ। भिडियो एक्सरे वडामा होइन, दुई ठाउँमा बर्थिङ सेन्टर दुईवटा, एउटा कटहरी 3 को पालिकाको छेउमै स्वास्थ्य शाखा छ, त्यहाँ छ स्वास्थ्य 3मा, अनि अर्को कटहरी 6मा थलामा, दुई ठाउँमा छ।
यो चाहिँ कहाँ छ? हरेक वडामा छन् कि?
र एम्बुलेन्स हामीले फ्री गरेका छौँ, उनीहरूको औषधि उपचार फ्री, र उसले डेलिभरी चेकअपदेखि लिएर बच्चा जन्मिने बेलासम्म कटहरीमै उ गऱ्यो भने 7,800 गाउँपालिकाले सहयोग पनि गरेको अवस्था छ हो जनतालाई।
भनेपछि कटहरीका जनताहरूले चाहिँ अब बर्थिङ सेन्टर अब दुईवटा भन्नुभयो बर्थिङ सेन्टर, भनेपछि सबै प्रसुतिको लागि त्यहाँ जाँदा भयो।
दुईवटा बर्थिङ सेन्टर हो। र ब्लडको कुरा अस्ति भर्खरै मैले निर्णय गरेर कटहरीको जनताले ब्लडको आवश्यक पऱ्यो भने ब्लड यदि उपलब्ध भयो भने पोकाको पैसा लाग्दैन, फ्रीमा कटहरीको जनताले ब्लड लिने ब्लड ब्याङ्कबाट, त्यो पैसा चाहिँ गाउँपालिकाले हालिरहेको अवस्था छ, गाउँपालिका हालिदिइरहेको छु। र स्वास्थ्य हो त्यो चाहिँ गाउँपालिकाले हाल्छ, उसले तिर्नु पर्दैन।
जुन चार्जेस लागिरहेछ 800-900 रुपियाँ,
त्यो सेवाग्राहीलाई जो बिमारी छ बिमारीले चाहिँ त्यो पैसा तिर्नु पर्दैन। तर कटहरीको जनता हो
यदि कुनै डोनरले ब्लड दियो भने त्यो पोकाको प्याकेजिङको पैसा
होइन, जसले प्याकेटको पैसा, ब्लडको त अब हामीलाई त ब्लड थाहा हुँदैन, ब्लड चाहिँ पाउनु पर्यो या ब्लड दिनु पर्यो, तर पोकाको टेस्टहरूको जुन पैसा लाग्छ 800 900 1000 कति लाग्ने हो त्यो चाहिँ हामी पालिकाले तिरिरहेको अवस्था छ। र अर्को कुरा त्यहाँ कटहरी गरिबी धेरै भएको कारणले कटहरीको जनताले योभन्दा अगाडि मैले 50 लाख विनियोजन गरेका थिएँ स्वास्थ्य बिमाको लागि, प्रत्येकलाई 3500 पर्नेमा 2500 गाउँपालिकाले 1000 चाहिँ मतलब पब्लिकले, तर गरिब जनताको लागि 100% हामीले उनी स्वास्थ्य बिमा गरिदिइरहेको अवस्था छ। र यसपालि पनि बजेट छुट्याएको छु, स्वास्थ्य बिमा चाहिँ कन्टिन्यू रूपमा छ, यसरी पनि सेवा गरिरहेको अवस्था छ हामीले।
यो साँच्चीकै कटहरी जनताहरूका लागि चाहिँ एकदमै राम्रो खबर हो दर्शकवृन्द, यो एकदमै सराहनीय कार्य छ। जस्तो कि यहाँले यति विकास पूर्वाधारका कार्यहरू गरिरहँदाखेरि चाहिँ अझै पनि केही त्रुटिहरू रहेका छन् यहाँको क्षेत्रमा। जस्तो कि हाटखोला पुलको विषयमा, हाटखोला पुल अहिलेसम्म बनेको छैन, त्यो अहिलेसम्म जीर्णै अवस्थामा छन् होइन।
हाटखोला पुल चाहिँ कस्तो हो भने नि,
अब यो चाहिँ पूर्व हाम्रो मेयर राम कामतज्यूको बेलादेखिकै कुरा हो। यहाँ आउनुभयो, यहाँले म चेन्जेस ल्याउँछु चेन्जेस ल्याउँछु अहिले पनि भनिरहनु भएको छ, ल्याउनु पनि भयो केही विषयहरूमा। अब चाहिँ अहिले पनि त्यो चिज चाहिँ एकदमै अन्यल छ, भोलि कुन दिन त्यो झर्ला फुट्ला त्यसको ठेगान छैन।
होइन, हाटखोलाको पुल भन्ने विषय चाहिँ त्यो कटहरीको कुरा चाहिँ होइन।
बारम्बार समाचारमा पनि आइरहेछ त्यो चिज,
कटहरी गाउँपालिकाको सिमानामा छ विराटनगर महानगरपालिका र कटहरी गाउँ होइन, त्यो हाम्रो विषयको कुरा होइन।
त्यो किन मिलाउन सकिरहनु भएको छैन क्या त्यो चिज
कटहरी गाउँपालिका र विराटनगर महानगरपालिकाको बिचमा सिंगिया खोला सिमाना हो, सिमानाको पुल हो।
दुवैको दायित्व
तर त्यो गर्नुपर्ने चाहिँ हुलाकी राजमार्गले हो खासमा। तर मैले बुझेअनुसार अस्ति हुलाकी मार्गले त्यो चाहिँ ठेक्का लगाएको छैन, अन्य पुलहरू कलभर्टहरू लगाएको छ, त्यो चाहिँ लगाएको छैन। तर महानगरपालिकाले पनि पहल गरिरहेछ, यो सडक विभागले भौतिक पूर्वाधार मन्त्रालयले हेर्ने हो। त्यसको लागि मैले मुख्यमन्त्री लगायतका अरू पूर्वाधार मन्त्री अहिले शमशेर राई लगायतकाहरूलाई मैले होइन यो के अरे कमल जगेबु अस्ति मन्त्रीज्यूसँग पनि मैले यो कुरा राखेँ र मन्त्रीज्यूलाई कटहरीको विभिन्न रोडहरूको निरीक्षण पनि म आफै गएर गाडीमा सँगै हामी घुमेर 4-5वटा त्यो डिई समेत सुशील श्रेष्ठ डिईलाई समेत मैले लगेर पुरै घुमाएको हो। अवस्था यस्तो छ। र त्यो पुलको विषयमा त्यो सङ्घीय सरकारले बजेट विनियोजन गर्नुपर्छ, सङ्घीय सरकारले गर्ने कुरा हो। अब गाउँपालिकाले त्यो सिमानाको उसमा चाहिँ हाम्रो पहल चाहिँ कदमी रहन्छ। महानगरपालिका र कटहरी गाउँपालिका पहल कदमी गर्ने हो, त्यो सडक विभागसँग गर्ने हो, पूर्वाधार मन्त्रालयसँग गर्ने हो, मुख्यमन्त्रीसँग गर्ने हो, विभिन्न के अरे एजेन्सीहरूमा विभिन्न ठाउँहरूमा भन्ने हो। तर हामीले त्यो ठेका लाउने, हामीले त्यो बनाउने र योभन्दा अगाडि कटहरी गाउँपालिकाले त्यहाँ पुलमा माथिको त्यो ऊहरू पनि ग्राभेलहरू पनि हालेको र त्यहाँ ढलाइ पनि गरिदिएको। तर कुनै कुनै बेला पानी परेको बेला त्यो पुलको छेउबाट जुन प्वालहरू छ, प्वाल टालिँदा पनि कसैले पनि प्वाल टालेको प्वाल पनि त्यो पानी बग्नलाई चाहिँ उ नगरिदिने के। सबै कुरा त हामीले मात्रै होइन, जनताले पनि अरू पब्लिकले पनि हेर्नुपर्छ कि यस्तो कुराहरू, किन सबै सचेत हुनुपर्छ, सचेत ना।
अब जस्तो कि यी सिंहा खोलाकै विषयमा कुरा गर्दा भने सिंहा खोलाका आसपासका रहेका जुन अब सुकुम्बासी बस्तीहरू छन्, त्यो बाढी आउँदाखेरि उनीहरू पीडित भएका छन् अहिले। जस्तो 1 नम्बर वार्डमा पनि कैयौँ घर छ, सयौँ घर छ भनौँ, कैयौँ नभनौँ सयौँ घर छ त्यहाँ। 1 नम्बर वार्डमा टाइगर टोल भयो, फेरि तपाईँलाई यता सिंहा खोला छेउछाउ डिलढालमा धेरै घरहरू छन्। हरेक वर्ष तिनीहरू बाढी पीडित हुन्छन्।
तपाईँले
यसका लागि चाहिँ पहल के भइरहेछ यसको?
भन्दै गर्दा कटहरीले यो सिंगिया खोलाको तटबन्धको विषयमा डिपिआर गरेको कारणले प्रत्येक साल बजेट आउँछ र योभन्दा अगाडि पनि हामीले तपाईँले एक पहिलाको 2 नम्बर वार्डको बनर खोकिया भन्नेतिर तपाईँ हेर्न सक्नुहुन्छ, जुन रेलवेको पुल छ, पुलको छेउमा हामीले तटबन्ध गरेका छौँ। त्यहाँदेखि कन्टिन्यू त्यो त्यसपछि आदर्श नगरको यतापट्टिको साइडमा तटबन्ध गरेका छौँ। तपाईँले त्यो मुस्लिम टोलतिर पनि तटबन्ध गरिरहेका छौँ र अहिले पनि भइरहेछ त्यहाँ तटबन्ध। त्यसपछि कटहरी 1 नम्बर वार्डमा तपाईँले अब त्यो हटिया जहाँ लाग्थ्यो त्यो पछाडिपट्टि त्यो अहिले जुन परोपकार घाट छ, त्यो होइन यो के घाट भन्छ त्यसलाई, जुन मुर्दा जलाउने विराटनगरपट्टि, त्यसको अपोजिट साइडमा हामीले त्यो हाटखोलाको अपोजिट साइडमा कन्टिन्यू रूपमा हामीले त्यो तटबन्ध गरिरहेको अवस्था छ। त्यो गर्दै जाँदाखेरि नारी विकासको अहिले चलिरहेछ, नारी विकासको एरियामा पनि भइरहेछ।
अहिले काम चलिरहेछ त्यहाँ?
त्यसपछि मुस्लिम टोल जुन यो नारी विकासको जस्ट अपोजिट साइडमा थियो कृषि बजारको छेउमा, त्यहाँ अहिले लगभग सक्न लागिसक्यो, अब 2-4 दिनमा सकिन्छ। र कृषि बजारको जुन यो सिंगिया खोलाको जुन पुल हेर्नुभयो तपाईँले, कृषि बजारको पुलदेखि दक्षिणपट्टिको भागमा इमिडिएट हामीले थप सुरु गराउँदैछौँ त्यहाँ। त्यसरी चाहिँ भइरहेको अवस्था छ। कन्टिन्यू रूपमा योभन्दा अगाडि 750 मिटर गरेका थियौँ हामीले यो तटबन्ध, र यो कन्टिन्यू रूपमा यसपालि पनि गरिरहेको कारणले गर्दाखेरि सुकुम्बासी अब हेर्नु खोला छेउमा बसेपछि बाढी आउँछ, त्यो स्वाभाविक प्रक्रिया हो। तर पनि उनीहरूलाई व्यवस्थित गर्नलाई तपाईँ अहिले पनि गएर हेर्नुभयो भने त्यो सुकुम्बासीहरू कृषि बजारको ठ्याक्कै पछाडिपट्टि सुकुम्बासीहरू बसेको अवस्था छ। त्यो ठाउँमा अहिले नाला बनाइदिइरहेको छौँ हामीले। 50 लाखमा त्यो कम्पाउन्ड वालहरू घेरिदियौँ। नालालाई त्यो उनीहरूको घर व्यवस्थित गर्नलाई तटबन्ध सुरु गरेका छु। त्यो सुकुम्बासीकै इलाकामा त्यो सबै तटबन्ध भइरहेछ। तपाईँ कुनै दिन जानु पनि हेर्न सक्नुहुन्छ, त्यो अहिले अलरेडी काम भइरहेको अवस्था छ। त्यस कारणले त्यसमा हामी कम्प्रोमाइज पछि छैनौँ। र रोड बाटोको कुरामा पनि त्यो कृषि बजारको एरियामा सबैतिर अहिले नालाहरू बनिरहेको, तराई मधेसबाट अहिले 19वटा परियोजना हाम्रो तराई मधेसको छ, सबै चालु अवस्थामा छ, कम्प्लिटली सुरु भइसक्यो। र योभन्दा अगाडि पनि हामीले 82% पुँजीगत काम गर्यो, 79% चालु पुँजी गर्यो र त्योभन्दा बढी यसपालि काम गर्छौँ, बजेट फ्रिज हुन दिँदैनौँ हामीले।
भनेपछि कटहरी गाउँपालिकाका जनताले चाहिँ यहाँ रहन्जेल चाहिँ अब सम्पूर्ण जति समस्याहरू छन् त्यो कति पर्सेन्टसम्म चाहिँ सल्भ हुन सक्छ भन्ने यहाँको अनुमान?
अब समस्या त अलिअलि आइरहेको छ होइन। समस्या जस्तै अब रिङ रोडकै कुरामा अहिले रिङ रोड कम्प्लिटली 2 करोड के अरे 74 लाखमा थियो, त्यो ठेका लागेर बनिसकेको अवस्था छ। र आज मलाई पुलिस मागेको थियो, एक ठाउँमा कलभर्ट 3टा कलभर्ट बनाइसक्यो, चौथो कलभर्ट बनाउनलाई एउटा अवरोध गरिरहेको छ, जो जहदाको मान्छे हो। पुलिस लगाएर भए पनि म काम गरिरहेको छु, तपाईँलाई थाहा होला। मेरै ठाउँमा अब कति अवरोधहरू आयो, तर कम्प्लिट भयो के, सम्पन्न गर्नु नै सफलता हो के। अब त्यो कहिलेकाहीँ जबरजस्ती पनि गर्नुपर्ने हुन्छ, तर कुनै कुनै ठाउँमा अदालतले कामै सुरु नगरिकन स्टे अर्डर दिएको हुन्छ। एक दुई ठाउँमा त्यस्तो स्टे अर्डर आएको कारणले गर्दाखेरि अदालतको अवहेलनामा हामी जान सक्दैनौँ। त्यो सक्यो भने गर्ने, नभए त्योभन्दा अगाडि बढेर हामीले काम गरिरहेछौँ। त्यसरी पनि काम गरिरहेको अवस्थाले गर्दाखेरि अब सबै कुरा त जादुको छडी जस्तो मैले अघि पनि भने हुँदैन, तर पनि जुन स्पिडमा अहिले काम भइरहेछ, मलाई लाग्छ 5 वर्षको पिरियडमा, अहिले 20औँ महिनामा हाम्रो गइरहेछ, 5 वर्षसम्मको पिरियडमा कटहरीमा धेरै रोड बाटोहरू चाहिँ कम्प्लिटली पिच पनि योभन्दा अगाडि पनि हामीले 1.5 किलोमिटरै गऱ्यौँ, अहिले पनि 3-4 ठाउँमा त्यो 7 नम्बर वार्डमा पनि पिच भइरहेछ, 2 नम्बरतिर भइरहेछ, धेरैतिर पिचहरू चाहिँ भइरहेको अवस्था छ अहिले।
पक्कै पनि स्थानीय जनताले, कटहरी गाउँपालिकाका जनताले भनौँ, कटहरी गाउँपालिकाका जनताले यहाँले भनिरहेका सबै कुराहरू र बाँकी रहेका विकास पूर्वाधारका कुराहरू पनि छिटै उपभोग गर्न पाउन्।